यो चाहिँ बजार निर्देशनालयको नाउँमा केन्द्र सरकारको मातहतमा त्यो जमिन छ। मैले आज मात्रै होइन, आजभन्दा 6 वर्ष अगाडिदेखि, पहिलो वर्ष त मलाई पनि त्यति आइडिया भएन, दोस्रो वर्षदेखि म आज निरन्तर रूपमा मेरो नगरपालिकाको कार्यपालिकाको निर्णयसहित मैले त्यहाँ त्यो तरकारी बजार चाहिँ जुन उद्देश्यका साथ यहाँहरूले चाहिँ अधिग्रहण गर्नुभयो सोही उद्देश्यका अनुसारको काम गरियोस्। किन मेरो नगरपालिकाको भवन, वडा भवन बनाउने जमिन थिएन, मैले नगरपालिकाको यही विकासका बजेटहरू कटौती गरेर जमिन खरिद गरेर चाहिँ भवन बनाउनु पर्ने मेरो बाध्यता थियो भने मैले ती जमिन भवन बनाउन मागिनँ। मैले के मागेँ भने जुन उद्देश्यका लागि त्यो जमिनको अधिग्रहण गरियो सोही उद्देश्य अनुसारको काम होस्, होइन भने नागरिकलाई फिर्ता दिनुहोस् भनेर मैले पहिलो प्रस्ताव गरेँ। दोस्रो प्रस्ताव, यदि सक्नुहुन्छ यहाँहरूले बनाइदिनुहोस्, सक्नुहुन्न भने नगरपालिकालाई हस्तान्तरण गर्नुहोस्, यदि हस्तान्तरण गर्न मिल्दैन भने लिजमा दिनुहोस्। नगरपालिकाले त यहाँ सरकार, केन्द्र सरकारलाई भाडा तिरेर भए पनि त्यसलाई तरकारी बजार बनाउँछ। किन मेरो नीति छ कृषिमा, म कृषिमा अनुदान दिन चाहन्छु, व्यक्ति अनुदान होइन, म उत्पादनमा अनुदान दिन चाहन्छु। त्यसका लागि बिक्री केन्द्र चाहिन्छ, त्यो ठाउँमा म कृषिको बिक्री केन्द्र बनाउँछु, बजारीकरण गर्छु भनेर मैले आफ्नो प्रस्तावसहित पठाएँ। त्यो मैले कहीँबाट पनि त्यो खालको अधिकार प्राप्त गर्न सकिनँ। र मैले त्यसपछि यही क्षेत्रबाट निर्वाचित माननीय राजेन्द्र प्रसाद पाण्डे मुख्यमन्त्री हुनुभयो र उहाँलाई मैले गएर अनुरोध गरेँ र उहाँलाई थाहा पनि भएको हिजोदेखिबाट यो क्षेत्रको चाहिँ जुन बेला जग्गा अधिग्रहण हुँदा पनि यो ठाउँको नेतृत्व गर्ने क्रममा उहाँ भइरहेको नाताले मैले तपाईँकैलाई सबै थाहा भएको ठाउँमा तपाईँ हुँदा पनि भएन भने अब यो हामीले त जनतासँग चाहिँ गएर बोल्नुपर्ने हुन्छ भनिसकेपछि उहाँले 15 करोड रुपियाँ छुट्याएर त्यसलाई 19.5 करोडको डिपिआर गर्ने सम्म काम प्रदेश सरकारले गर्यो र 15.5 करोड चाहिँ त्यहाँ बजेट छुट्याएर काम सुरुवात गर्ने, बहुवर्षमा हाल्ने भनेर सुरुवात भयो, त्यही सहमति भयो र हामी ढुक्कले काम हुन्छ भन्यौँ। साउनमा बजेट छुट्यो, मुसिरमा फेरि अर्को सङ्घीय निर्वाचन भयो, उहाँ सङ्घीय सांसद बन्नुभयो प्रदेशमा। त्यसपछि नयाँ नेतृत्व आइसकेपछि अलमल भयो र त्यो वर्ष यत्तिकै काम भएन। त्यसपछि दोस्रो वर्ष फेरि यही जिल्ला आफ्नै जिल्लावासी चाहिँ नेता मान्य शालिग्राम जमकटेल मुख्यमन्त्री हुनुभयो, उहाँलाई पनि हामीले त्यही रिक्वेस्टहरू गऱ्यौँ, सबै कुरा बतायौँ। उहाँले पनि फेरि 7 करोड, राजेन्द्र श्रेष्ठ कृषि मन्त्री हुनुभयो, भक्तपुरबाट मान्य हुनुहुन्थ्यो, अनि उहाँलाई पनि गएर कुरा राखिसकेपछि फेरि त्यो 7 करोड उहाँहरूले बजेटमै ल्याउनु भयो र हामीले गएर कुराकानी गऱ्यौँ। ल हुन्छ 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 भन्दा भन्दै त्यो टेन्डर किन भएन, के प्रक्रिया पुगेन, त्यो उहाँहरूले नै जान्नुहुन्छ। हामीले चाहिँ हुन्छ भन्दा भन्दै काम भएन, दुईपल्ट प्रदेशबाट पैसा हालियो र यो वर्ष उहाँहरूले हालेको बजेट, उहाँहरूले गर्छु भन्दा भन्दै रोकिएको बजेटमा यो वर्ष प्रदेश सरकारले बजेट कटौती गरेको छ। र मैले मन्त्रालयमा केन्द्रमा गएँ, फेरि जिल्लावासी नै केन्द्रीय मन्त्री हुनुहुन्छ, उहाँसँग पनि मैले दुईजना सचिवज्यूहरू राखेर उहाँसँग पनि कुरा गरेँ। उहाँले पोजिटिभ सल्लाह दिनुभएको छ। उहाँले चाहिँ ल तपाईँहरू कहाँ हामी आउँछौँ, हेर्छौँ, नगरपालिकाले पनि केही ओनरसिप लिनु पर्यो, केही लगानी गर्नुपर्छ थोर बहुत भए पनि, र हामी केन्द्र सरकारको तर्फबाट के के गर्न सक्छौँ त्यसलाई सहकार्य गरेर जाउँ र नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्ने कुरा जिम्मा लियोस्, हामी एक फेर हेर्न आउँछौँ भन्ने मलाई आश्वासन दिनुभएको छ। र मलाई आशा छ उहाँहरू आउनु भयो, त्यहाँ माथि बाटो नै परे हुनाले उहाँले हेरिसके पनि हुनसक्छ। यो खालको कार्यक्रम त्यहाँ छ। र अब यो बीचमा फेरि मैले अर्को विडम्बना भन्छु, मैले 2060 सालमा चाहिँ सचिव स्तरीय निर्णय भएर बजार व्यवस्था विभागलाई चाहिँ यो कालीमाटीको तरकारी बजारलाई चाहिँ त्यहाँ गएर बजार सञ्चालन गर्ने भनेर एउटा निर्णय गरेर पत्र दिएको रहेछ। जुन कुराहरू चाहिँ हिजोको र आजको संरचना चेन्ज भइसक्यो। अनि त्यही पत्र बोकेर कालीमाटी तरकारी बजार चाहिँ हाम्रो जग्गा भनेर फेरि बसिरहेको कुरो मैले थाहा पाएँ। उहाँहरू आइपुग्नुभयो म कहाँ टोली, ल यसलाई सञ्चालन गर्नु पर्यो, के गर्ने भन्नुभयो। तपाईँहरूसँग के छ त यसको आधार, तपाईँहरूले सञ्चालन त गर्ने भन्नुभयो, यो त केन्द्र सरकारको हो। अब अहिले 50 रोपनीभन्दा घटीको जमिन चाहिँ केन्द्र 50 माथिको चाहिँ केन्द्रले हेर्ने, 50 रोपनीसम्मको चाहिँ प्रदेश सरकारको मातहतमा भन्ने कुराहरू आइरहेछ। तपाईँहरूसँग के आधार छ भने उहाँले त्यो 60 सालको सचिव स्तरीय निर्णय देखाउनु भयो। मैले भने 21 वर्षसम्म तपाईँहरूलाई चाहिँ त्यो निर्णय कार्यान्वयन गर्नु परेन। अब नगरपालिकाले विभिन्न प्रोसेस चालेर प्रदेशबाट पैसा हाल्दै फ्रिज हुँदै दुनियाँ भएपछि अब तपाईँहरूलाई फेरि बजार सञ्चालन गर्ने मोह कसरी जाग्यो? यदि साँच्चै तपाईँहरू बजार सञ्चालन गर्न आउनु भएको छ भने हामीलाई व्यक्ति होइन बजार चाहिएको छ, यो बजार बनाउनु पर्नेछ। त्यस कारणले गर्दा तपाईँहरूलाई स्वागत छ, आउनुहोस्, तर प्रक्रिया पुर्याएर आउनुहोस्, मिलाएर आउनुहोस्, हामी सहयोग गर्न तयार छौँ भनेर पठाएको छु। र मेरो चाहना के छ भने यो बजारको विषयमा जोसुकै होस् जेसुकै होस् तर तरकारी बजार बन्नु भयो, जुनसुकै नाउँमा होस्, जोसुकैले नाम लियोस्, जसरी भए पनि यो बजार बन्नु पर्यो। यो तरकारी बजार बन्यो भने यो एउटा बिक्री केन्द्र सङ्कलन गरेर बिक्री गर्ने स्थल बन्यो भने धुनिबेसी नगरपालिकाले व्यक्ति व्यक्तिमा अनुदान होइन, राज्यले दिएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, राष्ट्रपतिका कार्यक्रम, नगरका कार्यक्रम, प्रदेशका कार्यक्रम, यति कृषिमा हाम्रो लगानी छ, तर कहाँ छ कसैलाई थाहा छैन। त्यसकारणले यो चाहिँ उत्पादनमा हामीले दिन सक्यौँ भने किसानले डोको बोकेर कालीमाटी जाने होइन, किसानले आफ्नो सङ्कलन केन्द्रमा वडाभित्र आफ्नो खेत नजिकको सङ्कलन केन्द्रमा डोको जोखिसकेपछि, तरकारी जोखिसकेपछि उसको मूल्य चाहिँ खातामा जानुपर्छ र त्यो चाहिँ एउटा राज्यले व्यवस्थापन गर्नुपर्छ। बाँकी उसको न्यूनतम समर्थन मूल्य तोकेर बाँकी पैसा नपुग पैसा चाहिँ राज्यले क्षतिपूर्ति दिनुपर्छ भन्ने मान्यताका साथ नगरपालिकाले आफ्नो नीति बनायो। तर कार्यान्वयनको पक्षमा हामीले हाम्रो आफ्नो जमिन नभएको, आफ्नो आय स्रोत अब कम भएको नाताले हाम्रा इनोभेटिभ राम्रा कार्यक्रमहरूलाई पनि हामीले लागू गर्न सकिरहेका छैनौँ। यसमा म केन्द्र सरकारसँग, प्रदेश सरकारसँग अनुरोध गरिरहेको छु। मलाई लाग्छ यो सुनवाई हुनेछ, दुई दिन ढिलो चाँडो होला, नगरपालिकाका नागरिकहरूले यो सेवा पाउँछन् भन्ने विश्वास छ।